तपाईहरु कन्फ्युजनमा नपर्नु होला, विभिन्न खालका मिडियामा आउने समाचारहरूबाट भ्रमित नहुनु होला। हामी आन्दोलनद्वारा फेरि एउटा नयाँ आर्थिक क्रान्तिद्वारा यी तमाम समस्याहरूको समाधान गर्नतिर हामी अग्रसर छौँ। मैले तपाई मजदुर साथीहरूलाई यो गम्भीर ढङ्गले अपिल गर्न चाहेको छु र तपाईहरू अगाडि आउँदा यो देशले फेरि एकचोटि नयाँ आन्दोलन र नयाँ अभियानलाई सफल बनाएर संविधानको समीक्षा, संविधान संशोधन सहित तपाई हामीले अहिले भोगिरहेका समस्याहरू समाधान गरिनेछन्। म विश्वास दिलाउन चाहन्छु, हाम्रो एकताको बलमा र हामीले अहिले समग्रमा पार्टीलाई नयाँ ठाउँमा लाने जो जमर्को लिडरसिपको लेभलबाट हामीले गरेका छौँ त्यसलाई तलसम्म पुर्याउन सकियो भने संविधान संशोधन पनि हामीले भनेअनुसार गर्न सकिन्छ। जसरी हामीले भनेका छौँ,